स्वागत छ साथीहरू सबैजनालाई आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी हेर्नेछौँ कि हामीले चाहिँ नेप्सेमा सुन्दै गरेको टर्म बोनस सेयर र नगद लाभांश भन्ने सुनेका थियौँ होइन। तर आज हामी यो भिडियोमा यी दुवै बीच भिन्नता के छ र यी हामीलाई चाहिँ कुन फाइदा हुन्छ भन्ने कुरा हेर्नेछौँ। यी कुराहरू मैले तयार पारिरहेको छु र तयार पार्दै गर्दा पनि अब हजुरहरूलाई मेरो भिडियोमा केही धेरै कुराहरू कमी कमजोरीहरू छन् भने ती कमी कमजोरीहरू बताइदिनु होला। ती कमी कमजोरीहरू हजुरहरूले बताइदिनु भयो भने अब यी मेरो भिडियोहरू सुधार गर्नलाई एकदमै सहज हुनेछ र हजुरहरूले पनि मेरो भिडियो हेरेर यो मेरो भिडियोबाट जतिसुकै इन्फर्मेसनहरू रिटेन गर्न सक्ने क्यापेसिटी, जति कुराहरू मेरो भिडियोबाट बुझ्नुहुन्छ ती कुराहरू एकदमै सजिलो तरिकाले बुझ्नुहुन्छ, किनकि हजुरहरूले कमी कमजोरीहरू मैले सुधारे गएँ भने हजुरहरूलाई बुझ्नलाई सहज हुनेछ, जसले गर्दा हजुरहरूको फाइनेन्सियल लिट्रेसीमा एकदमै सजिलो हुनेछ है त। सर्वप्रथम हामीले अब यसमा हेर्छौँ बोनस सेयर र नगद लाभांश। सर्वप्रथम हामी चाहिँ बोनस सेयरको बारेमा हेर्छौँ। बोनस सेयर भनेको के हो त भन्दा कम्पनीले कमाएको नाफालाई नगदमा नबाँडी सेयर पुँजीमा रूपान्तरण गर्दा लगानीकर्ताहरूले निशुल्क पाउने सेयर हो। यो कम्पनी चाहिँ नेटवर्थ उस्तै राख्छ, तर पेड अफ क्यापिटल चाहिँ यसले चाहिँ बढाउने काम गर्छ। पेड अफ क्यापिटल जस्तै आफ्नो पेड अफ क्यापिटल बढाउनलाई यसले चाहिँ यति बोनस सेयर इस्यु गर्यो भन्छ नि, जस्तै अस्ति नै एसियन लाइफ इन्सुरेन्सले पेड अफ क्यापिटल यति पुऱ्याउनलाई लाइफ इन्सुरेन्स कम्पनीहरूलाई चाहिँ पेड अफ क्यापिटल यतिको चाहिँ लिमिट दिएर यतिसम्म पुऱ्याउने भनेर दिएपछि चाहिँ धेरै कम्पनीहरूले बोनस सेयर दिएका थिए होइन, यी कुराहरू। अनि त्यसै गरी अब यसमा चाहिँ के हुन्छ भने यसमा चाहिँ अब लगानीकर्ताको खल्तीबाट पैसा जाँदैन, तर बजारमा चाहिँ सेयरको सङ्ख्या बढिसकेपछि मूल्य समायोजन हुन्छ भनेको छ। भन्न खोजेको कस्तो भनेपछि कुनै कम्पनीले चाहिँ अब उसको मूल्य जस्तै तपाईँसँग अब के भन्ने त्यसलाई इक्जाम्पलको रूपमा कुनै कम्पनीको अब मूल्य अब 110 छ होइन, अब 110 छ भने त्यो कम्पनीले चाहिँ 10% बोनस सेयर दियो भने त्यो कम्पनीको 10% बोनस सेयर तपाईँले पाइसकेपछि चाहिँ त्यो मूल्य समायोजन भइसकेपछि त्यो कम्पनीको मूल्य कतिमा आउँछ, 100 रुपियाँमा आउँछ। यसलाई हामी बोनस सेयर भन्छौँ है। यो पनि केमा हुन्छ त भन्दा नेटवर्थको आधारमा भन्नाले कस्तो पेड अफ क्यापिटल 100 रुपियाँको आधारमा दिने गरेको हुन्छ है। त्यसै गरी नगद लाभांश यानि कि क्यास डिभिडेन्ड, कम्पनीले आफ्नो तरल नाफा लिक्विड प्रोफिटबाट सिधै सेयर धनीहरूलाई चाहिँ ब्याङ्क खातामा पठाउने नगद लाभांश। यो कम्पनीबाट चाहिँ कम्पनीको अब पैसा चाहिँ बाहिर जान्छ होइन। यो चाहिँ अब विशेष आम्दानी हो जसलाई चाहिँ तपाईँले तुरुन्त खर्च गर्न र अन्य ठाउँमा लगानी गर्न सक्नुहुन्छ। यो क्यास डिभिडेन्डहरू नेपालको कुन कुन कम्पनीले दिन्छ? प्रायः जसो नेपाल टेलिकमले दिन्छ, त्यसै गरी नेपाल ब्याङ्कले, प्रायः जसो सरकारी स्वामित्व भएको कम्पनीहरूले चाहिँ क्यास डिभिडेन्डहरू बढी दिन्छ र बोनस सेयरहरू जस्तै नोबेल ब्याङ्क, एभरेस्ट ब्याङ्क जस्ताले चाहिँ यो बोनस सेयर दिन्छ र यसमा चाहिँ नेपाल ब्याङ्क, एनटिसीहरूले दिन्छ होइन। अब यस्तै गरी अब यी कुरामा हामी हेर्छौँ भने यिनीहरूको डिफ्रेन्स बिट्विन यिनीहरू बिच चाहिँ फरक के के छ भन्ने कुरा हेर्छौँ। सर्वप्रथम एमा के हुन्छ, विशेषता प्रकृतिमा हेर्छौँ भने अतिरिक्त सेयर हामी चाहिँ एसिभ ग्रोथमा चाहिँ यसले चाहिँ हेल्प गर्यो, त्यो पेड अफ क्यापिटलहरू बढाउँछ नि त। अनि नगद लाभांश तपाईँले अब यसको कम्पनीको डिभिडेन्ड मार्फत प्रत्येक वर्ष पाउनुहुन्छ होइन, त्यस पछाडि चाहिँ यसले फाइदा हुन्छ। अनि यहाँ क्वान्टिटी चाहिँ सेयरको क्वान्टिटी बढ्छ, सेयरको क्वान्टिटी बढिसकेपछि चाहिँ कम्पनीको त्यो सेयरको सप्लाईमा चाहिँ बढी सप्लाई आउँछ, जसले गर्दा अब त्यो प्राइस त्यही अनुसारको प्राइस मेन्टेन गर्न चाहिँ गाह्रो हुन्छ। यसमा चाहिँ के हुन्छ भने सेयरहरू सेम हुन्छ, त्यही भएर यसमा चाहिँ तरलता भन्ने कुरा पनि अलिक कमै हुन्छ सेयर नबढेको कारणले। यसमा चाहिँ तरलता एकदमै बढी हुन्छ नि त, किन सेयर बढ्यो 100 रुपियाँमा अब 10% दियो भने त 110 हुन्छ। यस्तै जस्तो सेयर मूल्य चाहिँ समायोजन हुन्छ होइन बोनस सेयरमा, तर क्यास डिभिडेन्डमा चाहिँ सेयर मूल्यहरू समायोजन हुँदैन। अनि कम्पनीको पुँजी चाहिँ अब क्यापिटलाइजेसन र रिजर्भहरू चाहिँ बढ्न हेल्प गर्छ। मार्केट क्याप कसरी बढ्न हेल्प गर्छ भने बढी सेयरलाई त्यसको अहिलेको मूल्य अनुसार चाहिँ हेऱ्यो भने चाहिँ के हुन्छ, मार्केट क्यापहरू चाहिँ बढ्छ। त्यसै गरी आउटफ्लो, क्यासको आउटफ्लो भने यो कम्पनीको कमाएको पैसा चाहिँ बाहिर जान्छ, जसले गर्दा चाहिँ कम्पनीको एक्सपान्सनमा अनि ऊहरू जस्तै फ्युचर ग्रोथहरूमा चाहिँ त्यति सही तरिकाले लगानी हुँदैन होइन। यसमा क्यास डिभिडेन्ड दियो भने यसमा चाहिँ हुन्छ।
त्यसै गरी अब ट्याक्सहरू चाहिँ कम्पनीले नै यो चाहिँ ट्याक्सहरू तिर्छ, बोनस सेयर बापत करकट्टीहरू हुने कुरा हुन्छ। अनि त्यसै गरी यसमा चाहिँ टिडिएसहरू भएर चाहिँ आफै कर काटे हुन्छ तपाईँको क्यास डिभिडेन्ड अनुसार होइन। अनि मैले अहिले पनि भन्दै थिएँ लिक्विडिटी चाहिँ सेयरको सङ्ख्याहरू चाहिँ बढी हुने गर्दछ। त्यसै गरी यसमा चाहिँ लगानीकर्ताहरूको हातमा चाहिँ पैसा हुने गर्दा लिक्विडिटी चाहिँ अलिक कम हुने गर्दछ। अब उदाहरणको लागि जस्तै मैले यहाँ एउटा लिएको छु, जस्तै तपाईँसँग चाहिँ कुनै कम्पनीको 1000 किता सेयर छ र बजारको मूल्य त्यसको कति छ, 500 छ भनेको अब त्यो कम्पनीले चाहिँ 10% बोनस सेयर दियो भने कति भयो तपाईँको किता, 1100 किता भयो होइन। अनि मूल्य समायोजनपछि अब 500को 10%मा मूल्य समायोजन भएसकेपछि चाहिँ 454.54 हुन्छ र समायोजनपछि अनि कुल मूल्य अब कति हुन्छ, 1100 इन्टु कति हुन्छ, 500, 454 इन्टु 54 गरेर यसको कति भयो, 5 लाख हुन आयो। अब यसमा अब मूल्यहरू बढ्दै बढ्दै गयो भने मार्केट क्यापमा बढ्न पनि हेल्प गर्छ र कम्पनी नराम्रो छ भने मार्केट क्याप यसरी घट्न पनि सक्छ। यो सुरुको अनुसार यो पेड अफ क्यापिटल जस्तो हुन्छ। पेड अफ क्यापिटलमा चाहिँ यहाँ इन्टु 100 गरे हुन्छ है। फेरि यसमा चाहिँ यो मार्केट क्यापलाई चाहिँ यसरी मान्ने गरिन्छ। अनि नगद लाभांश हेर्छ भने नगद लाभांश 10% नगद लाभांश भएपछि तपाईँसँग भएको 100 किता सेयर कति हुन्छ, 100 नै रहन्छ र प्रति व्यक्ति कतिमा आउँछ भने अब कति हुन्छ नगद चाहिँ कति भयो, अब 10,000 चाहिँ कर अघिसम्म चाहिँ यो पैसा आयो। अनि त्यस पछाडि कर काटिसकेपछि चाहिँ तपाईँको 5% कर काटिसकेपछि तपाईँको खातामा आउने पैसा भनेको 9,500 भयो। अब यसमा के हुन्छ भने यो कम्पनी अब बोनस सेयरले चाहिँ कुन बेला मजाले काम गर्छ भने जस्तै कम्पनी बुल मार्केटहरूको फेजमा छ भने चाहिँ यो बोनस सेयरले एकदमै काम गर्छ। किन काम गर्छ भने बोनस सेयरमा चाहिँ कम्पनीको अब सप्लाईहरू बढी हुँदै गयो भयो भने त जस्तै अब यही 554मा यो कम्पनीको मूल्य 500 पुग्यो भने त 1100मा तपाईँले पाउने हो नि त होइन। तर यसमा चाहिँ यो क्यास डिभिडेन्डमा चाहिँ यो कुराहरू काम गर्दैन र प्राइस एडजस्टमेन्टको कुराहरू कति हुन्छ, पुरानो मूल्य भागा प्लस 1 गरेर चाहिँ बोनसको दर रेट अनुसार चाहिँ प्राइस एडजस्टमेन्टहरू हुन्छ। फाइदा र बेफाइदा हेर्छ भने बोनस सेयरको फाइदा कम्पाउन्डिङमा यसले धेरै जसो मान्छेहरू धनी हुने पनि यही नै हो, किनकि अब अहिले चाहिँ 1100 किता हुन्छ, अब अर्को वर्ष फेरि 10% डिभिडेन्ड दियो भने त्यो 10% डिभिडेन्ड हजारमा गनिँदैन के, यो चाहिँ कतिमा गनिन्छ भने 1100मा 10% डिभिडेन्ड गनिन्छ, जसले गर्दा यसमा कम्पाउन्डिङ इफेक्ट चाहिँ बढी हुन्छ भनेको कुरा बुझ्नुभयो होइन। यसमा चाहिँ कम्पाउन्डिङले काम गर्दैन। अनि त्यस पछाडि अब कर तिर्न ब्याङ्क धाउनु पर्दैन, कम्पनीले चाहिँ व्यवस्थापन गर्छ। र मैले अघि पनि भने अनि 454 भएको कम्पनीको मूल्य 600 पुग्यो भने त क्यापिटल गेन कति कमाउनु भयो, यसमा चाहिँ त्यो हुँदैन है। अनि बोनस सेयरको अब बोनसको बेफाइदाहरूमा चाहिँ नगद लाभांश भएमा कम्पनीलाई चाहिँ झुक्काउन सक्छ भनेको चाहिँ के हो भने नगद सङ्कट भएको बेला चाहिँ अब कम्पनीहरूले चाहिँ बोनस सेयर दिएर झुक्काउनु, जस्तै उसको इक्जाम्पल नेपाल लाइफ इन्सुरेन्स कम्पनीको इक्जाम्पल, कम्पनीको मूल्य 2100 थियो होइन, 2100 भएको बेला कम्पनीले चाहिँ कति एकदमै 22% कति धेरै धेरै बोनस 60 कति 45-50% पनि बोनस दिएको थियो जस्तो लाग्छ, 21%। त्यसरी बोनस दिइसकेपछि कम्पनीमा चाहिँ अब नेपाल लाइफ त नेपालको सबैभन्दा ठुलो इन्सुरेन्स कम्पनी हो, लाइफ इन्सुरेन्स होइन, तर त्यो कम्पनीले चाहिँ अब नगद सङ्कट भएको बेलामा चाहिँ अब कम्पनीले अब बोनस सेयर पनि दिन सकेन, नगद पनि दिन सकेन, त्यही भएर कम्पनीको मूल्य 600मा आएर टिकिरह्यो। अनि हिमालयन डिस्टिलरी होइन, तर ऊ राम्रो कम्पनीहरू जस्तै युनिलिभरहरू त झन् मूल्यहरू बढिरहेको छ नि त होइन। त्यस्तै गरी अब सेयर सङ्ख्या धेरै भएमा चाहिँ ओभर सप्लाईहरू पनि आउँछ। मैले अघि पनि भने ओभर सप्लाई अब राम्रो कम्पनीको ओभर सप्लाई आयो भने खान्छ, नराम्रो कम्पनीको ओभर सप्लाई आयो भने झन् उल्टै मूल्य घट्छ। त्यस पछाडि अब मूल्य समायोजनपछि चाहिँ तत्काल हाम्रो पोर्टफोलियोहरू चाहिँ रातो देखिन सक्ने सम्भावना बढी हुन्छ होइन। त्यसरी अब डिभिडेन्ड ट्याक्सको बारेमा हेर्छौँ भने चाहिँ पहिले बोनस सेयर को कर चाहिँ ट्याक्स तिर्न लगानीकर्ताहरूले चाहिँ ब्याङ्कमा पैसा जम्मा गर्नु पर्थ्यो। अब चाहिँ सेबनको नयाँ नियमअनुसार चाहिँ कम्पनीले नै बोनसमा लाग्ने करकट्टीलाई चाहिँ सरकारलाई बुझाउँछ, जसले गर्दा चाहिँ लगानीकर्ताहरूको डिम्याटमा चाहिँ सिधै आउँछ। बुक क्लोजर, अब जस्तै लाभांश पाउनु अघिको दिनसम्म सेयर होल्ड गर्नुपर्ने मिति, एजिएम भनेको चाहिँ बोनस प्रस्ताव पारित गर्ने सेयर धनीहरूले चाहिँ वार्षिक साधारण सभा, क्यापिटल गेन ट्याक्स सेयर बेच्दा हुने नाफामा लाग्ने 5% वा 7% कर, राइट सेयर पैसा तिरेर किन्नुपर्ने सेयरहरू बोनस जस्तो निशुल्क होइन, किनकि बोनस हामी फ्रीमा पाइन्छौँ, राइट सेयर फेरि 100 रुपियाँमा फेरि हामीले हेर्छौँ होइन।
त्यसरी कुन राम्रो छ लगानीकर्ताहरूको लागि चाहिँ हामीलाई चाहिँ नगद लाभांश चाहिँ हामी ग्रोथ हेर्न खोज्छौँ। यदि बजार बुलिस ट्रेन्ड छ, मैले अघि पनि भने, तपाईँको एक 10-15 वर्षको दीर्घकालीन लक्ष्यमा हुनुहुन्छ भने तपाईँलाई चाहिँ यसले फाइदा गर्छ। यसको पैसा चाहिँ तपाईँले कम्पाउन्डिङ गरेर चाहिँ बढी थाहा पाउन सक्नुहुन्छ। तर यसमा के हुन्छ भने तपाईँ रिटायर हुनुभएको छ र नियमित आम्दानी, जस्तै रिटायर पर्सनहरूको लागि चाहिँ नियमित आम्दानीको लागि चाहिँ यसले फाइदा गर्छ र कम्पनीको नयाँ शाखा विस्तार गर्ने सम्भावना चाहिँ कम हुन्छ, किनकि यसले क्यापिटल त यता दिइरहेको हुन्छ, यसमा चाहिँ क्यापिटलहरू बसेको कारणले गर्दा कम्पनीको एक्सपान्सनमा चाहिँ बोनस सेयरले चाहिँ बढी काम गरिरहेको हुन्छ। ल त साथीहरू, अब हजुरहरूलाई चाहिँ आजको भिडियो, मैले बनाएको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावहरू दिनुहोला र भिडियोमा भएका कमी कमजोरीहरू के के छन् औँलाइदिनु होला, जसले गर्दा मैले आगामी दिनहरूमा धेरै कुराहरू सुधार गर्न सकौँ र सुधार गरिसकेपछि तपाईँलाई नै धेरै फाइदा हो, किनकि मैले जति धेरै राम्रो भिडियो बनाउँछु तपाईँले मेरो भिडियोबाट धेरै इन्फर्मेसनहरू रिटर्न गर्न सक्नुहुन्छ, जसले गर्दा हजुरहरूलाई अब चाहिँ एकदमै राम्रो फाइदा हुन्छ। र हजुरहरूले के के कुराहरू बुझ्नुभयो, के के कुराहरू बुझ्नु भएन, यो चाहिँ कमेन्ट गर्नुहोला, जसले गर्दा चाहिँ हामीलाई सजिलो होस्, के के छ भन्ने कुरा है त। ल हजुरहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस्।